हजुर,
संविधान संशोधन बहसपत्र जुन अहिले हामीले सरकारलाई बुझाएको छ, त्यो संविधान संशोधन बहसपत्रमा चाहिँ यो संविधान संशोधन गर्ने कुरा भन्दा पनि संशोधन त्यसलाई एउटा आधार बनाउनलाई यो बहसपत्रमा चाहिँ जति पनि आएका सुझावहरू छन् ती सबै सुझावहरूको एउटा कम्पाइलेसन हो, जसमा हामीले नागरिकहरूबाट प्राप्त सुझाव, विभिन्न सङ्घ संस्थादेखि लिएर कार्यदलका सदस्यहरूदेखि लिएर विभिन्न राजनीतिक दलले व्यक्त गरेका धारणाहरू ती सबैलाई राखेर एउटा आफ्नो एउटा कम्पाइलेसन चाहिँ बनाएको, त्यो चाहिँ बहसको रूपमा चाहिँ आउनुपर्छ भनेर। यसमा चाहिँ संविधान संशोधन चाहिँ यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने खालको यो चाहिँ कार्यदलले चाहिँ त्यस्तो खाले कुनै पनि सुझाव दिँदैन। यो खालि एउटा चाहिँ पछि चाहिँ सन्दर्भ सामग्रीको रूपमा चाहिँ यसलाई बहस गर्न मिल्ने खालको बनाइएको यो प्रतिवेदनमा त्यही नै हो।
जस्तो धेरैले के भनेका छन् भने यति धेरै ठाउँमा सुझावहरू आएका रहेछन्, यो त पुनर्लेखनैतिर लाग्यो कि भन्ने पनि एक खालको आशंका गरिरहेछन्।
होइन, हामीले संविधान संशोधन गर्ने कि पुनर्लेखन गर्ने भन्ने कुरा चाहिँ यो हाम्रो यो संविधान संशोधन बहस पत्रको टिआरभित्र पर्दैन।
हजुर
हामीले बहस त गर्न पाउनु पर्यो। आज सबै धारा धारामा बहस हुन्छ भने पनि धारा धारामा बहस गर्न त पाउनु पर्यो। अब यो त भोलि गएर चाहिँ कुनै यो संविधान संशोधन समिति बन्यो, आयोग बन्यो या ऊ बन्यो भने त्यो बेला चाहिँ के के गर्ने त मैले त्यहाँनिर त हामीले रिफर गर्दाखेरि त हामीले त्यहाँ लेखेका छौँ संविधान संशोधन को पछि यसलाई चाहिँ सिफारिस गर्दाखेरि भोलि चाहिँ प्रधानमन्त्री र सभापतिले मिलेर राष्ट्रिय सहमति नभइकन हुँदैन।
हजुर,
राष्ट्रिय सहमति बनाउनका लागि विभिन्न दलहरूसँग चाहिँ वातावरण बनाएर त्यसपछि चाहिँ अब थप अब पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा आयोग बनाउने हो कि त्यसमा या फेरि संसदीय समितिमाबाट नै यसलाई लाने हो कि यो अगाडि जाँदाखेरि चाहिँ त्यसलाई त्यो बेला चाहिँ कुन कुन गर्ने त्यसपछि पोजिसनिङ लिने काम चाहिँ सरकारले गर्छ। अहिले यो धारा त्यो धारा भन्ने कुरा चाहिँ यो बहसपत्रले चाहिँ गर्दैन।
जे कुराहरू आएका छन् तिनीहरू चाहिँ ती सुझावमा आएका कुराहरू तपाईँले जस्ताका तस्तै त्यहाँ समेट्नुभयो भनौँ।
यस गरेको त्यति नै हो अहिलेसम्म।
जस्तो 308 मध्येमा 200 कति धारा भन्ने छ, ती 45 धारा कति भन्ने छ, ती धाराहरूमा चाहिँ ती सुझाव आएका हुन् तपाईँहरूको तर्फबाट होइन, सुझाव मात्रै समेटेर डकुमेन्टेसन मात्रै गर्नुभएको
308 204 भन्ने त अब त्यो 308बाट 245मा आयो, यो खोइ कसरी कान्तिपुरले गर्नुभयो त्यो हामीलाई चाहिँ त्यसरी गनिएको पनि छैन।
हजुर, जस्तो हजुरले त्यसो भने मलाई अन्तिममा आएका दुई चारवटा सुझावहरू, मूल सुझावहरू भनिदिनुहोस् न त, कस्ता सुझावहरू आएका?
होइन, जुन सुझावहरूमा हरेक प्रकारका सुझावहरू आएका छन् होइन, जस्तो निर्वाचन प्रणालीका कुराहरू होइन, प्रदेशकै कुराहरूमा पनि प्रदेशको पुनर्संरचनाको कुराहरू पनि आएको छ।
हजुर
अब उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने कुराहरू पनि आएको छ, स्थानीय निकायलाई दलविहीन बनाउने कुराहरू पनि आएको छ होइन। राष्ट्रपति र उपराष्ट्रपति चाहिँ फरक लिङ्गको हुनैपर्छ भनेर र जुन अहिले वा र यो शब्दले अलिकति यसलाई चाहिँ अलिक गरिरहेको चिजमा अलिकति खेलिएको छ, त्यसमा चाहिँ फरक लिङ्गका हुनुपर्छ भन्ने कुराहरू छन् होइन।
हजुर,
त्यस्तै खालका धेरै कुराहरू छन् यसमा सुझावको रूपमा त धेरै नै छ।
जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका राष्ट्रपतिका कुराहरू, प्रत्यक्ष नागरिकका।
अब राजसंस्था हुनुपर्छ भन्ने प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने खालको पनि सुझाव आएको छ। अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि सुझाव आएको छ, राजा चाहिन्छ पनि भन्ने खालको पनि एक खाले सुझाव आएको छ। सुझावको रूपमा त सबै आएको छ कुराहरू।
हजुर हजुर, हजुरहरूले डकुमेन्टेसन गरेर पठाउनु भयो, त्यति हो। जस्तो त्यो सार्वजनिक हुने कुराहरू सार्वजनिक हुने या नहुने, कहिले हुने, त्यस कुरा प्रधान हुन त प्रधानमन्त्रीलाई बुझाइसकेपछि त्यहाँबाट हुने होला, के हो खासै हजुर सल्लाह दिनु
सार्वजनिक त डकुमेन्ट प्रतिवेदन त सार्वजनिक नहुने भन्ने कुरै हुँदैन। यसलाई त थप अध्ययन गरेर सरकारलाई बुझाइसकियो, सरकारले पनि अलिकति समय लिएला यसलाई अध्ययन गर्नलाई होइन। अध्ययन गरिसकेपछि यसलाई सार्वजनिक गर्ने नै हो। सार्वजनिक थप बहस गर्नका लागि नै सार्वजनिक गर्ने हो क्या यो डकुमेन्ट।
हजुर हजुर,
सो यो प्रतिवेदन सरकारले सार्वजनिक गर्छ।
हुन्छ सर, म यो रेकर्ड स्टप गर्छु, त्यसपछि हजुरसँग अरू अलिकति थप कुरा गर्नुपर्ने छ।